हामीहरूमध्ये कतिजनालाई लाग्न सक्छ यहाँ बोल्ने मान्छे शक्तिशाली हुन्छ या नबोल्ने मान्छे शक्तिशाली हुन्छ, तर सत्य यो छ, सबैभन्दा धेरै बोल्ने व्यक्ति धेरैजसो अवस्थामा शक्तिशाली हुँदैन र जो व्यक्ति चुपचाप सबै कुरा हेरिरहेको हुन्छ उसलाई सबैजनाले हल्का रूपमा लिने गरिन्छ। तर इतिहास, मनोविज्ञान र वास्तविक जीवन तिनै कुरा एउटै कुरा बन्छ। मौन व्यक्ति निकै खतरनाक हुन्छ। यहाँ खतरनाक भन्नाले हिंस्रक होइन, खतरनाक भन्नाले मानसिक रूपमा अगाडि हुनु हो। आजको यो भिडियोमा हामी मौन व्यक्ति किन खतरनाक हुन्छ र त्यसका 10 गहिरा कारणहरूको बारेमा बुझ्नेछौँ। आउनुहोस् भिडियोलाई सुरुवात गरौँ। कारण नम्बर 1, मौनले अनिश्चितता जन्माउँछ। मानिसलाई सबैभन्दा असहज बनाउने कुरा अनिश्चितता हो। मौन व्यक्ति आफ्नो सोच खुलाउँदैन, त्यसैले अरूको दिमाग आफै चल्न थाल्छ र त्यो अनिश्चितता डरको जरो हो। कारण नम्बर 2, मौन व्यक्तिलाई पढ्न सकिँदैन। धेरै बोल्ने व्यक्ति आफ्नो कमजोरी शब्दमै देखाइदिन्छ, तर मौन व्यक्ति सङ्केत चुहाउँदैन, जसलाई सबैले सजिलै पढ्न सकिँदैन, त्यसैले उसलाई नियन्त्रण पनि गर्न सकिँदैन। नम्बर 3, मौन व्यक्ति भावनामा होइन ढाँचामा खेल्ने गर्दछ। मौन रहने व्यक्तिले के भनियो भन्ने कुरा भन्दा पनि किन भनियो भन्ने कुरामा धेरै ध्यान दिने गर्दछ। भावनात्मक मानिस धेरै उक्सिन्छ, अरूको उक्साहटमा लाग्छ, तर मौन व्यक्तिले अबको आगामी बाटोको बारेमा नक्सा बनाउने काम गर्छ। नम्बर 5 मा छ, मौन व्यक्ति कमजोर ठानिन्छ र यही उसको फाइदा हो। यहाँ आम मानिसहरू मौन व्यक्तिलाई अन्डर एस्टिमेट गर्ने गर्दछन्, तर अन्डर एस्टिमेट हुनु रणनीतिक रूपमा फाइदा हो। शत्रुले तयारी नगरेको बेला उही मौन व्यक्तिले खेल खेल्न थाल्छ वा मौन व्यक्तिले खेललाई आफ्नो पोल्टामा पारिसकेको हुन्छ। नम्बर 6, मौन व्यक्ति सबै युद्ध लड्दैन। संसारमा भएका सबै बहसहरू जित्नुपर्छ भन्ने छैन। मौन व्यक्तिलाई कुन लडाइँ गर्ने कुन लडाइँ नगर्ने भनेर लडाइँ छान्ने काम गर्छ र आफ्नो ऊर्जा जोगाउने काम गर्छ। यही परिपक्वताले उसलाई खतरनाक बनाउने गर्छ। नम्बर 7, मौन व्यक्ति प्रतिक्रिया होइन परिणाम दिने काम गर्छ। कमजोर व्यक्तिले रियाक्सन देखाउँछ, तर मौन रहने व्यक्तिले आफ्नो कामको परिणाम देखाउने काम गर्छ। परिणाम सधैँ शब्दभन्दा जोडदार र दमदार हुने गर्छ। नम्बर 8, मौन व्यक्ति समयलाई आफ्नो पक्षमा राख्ने गर्दछ। धेरै बोल्ने व्यक्ति प्राय सबै कुरामा हतार गर्छ र मौन व्यक्तिले उचित समय पर्खिने गर्दछ। जसरी मौन व्यक्तिले पर्खिरहेको हुन्छ, त्यसै गरी समय पनि धेरैजसो शान्त मानिसको पक्षमा काम गर्ने गर्दछ। नम्बर 9, मौन व्यक्ति अनुभवबाट बनेको हुन्छ। कसैको मौनता जन्मजात प्राप्त गरेको कुरा होइन, मौनता अनुभवको निचोड हो। धेरै बोल्दा गुमाएको मूल्य सम्झिएपछि मानिस चुपचाप लाग्ने गर्दछ। त्यसैले मौन व्यक्ति धेरै बोल्दैन, आवश्यकतामा मात्र बोल्ने गर्दछ। मौन व्यक्ति अन्तिम चाल लुकाएर राख्छ। आदरणीय दर्शक महानुभावहरू, धेरै बोल्ने व्यक्तिहरू सबै कुरा पहिले नै खोल्छ। उसका वास्तविकता, उसका विगत, उसका वर्तमान, उसका भविष्यहरूको बारेमा उसले पहिले बोल्ने गर्छ। तर मौन व्यक्ति अन्तिम चाल अन्तिम समयसम्म लुकाएर राख्ने गर्दछ र त्यही चाल नै उसको निर्णायक हुने गर्दछ। र अन्त्यमा मौन व्यक्ति कहिल्यै पनि खाली हुँदैन, ऊ शान्त हुन्छ र ऊ तयार हुन्छ। त्यसैले मौन व्यक्तिलाई हल्का रूपमा नलिनुहोला र बोल्दैन, ऊ बोल्दैन तर स्थिति उसकै नियन्त्रणमा हुने गर्दछ। आजको यो भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरूको लागि सोच दर्पण च्यानललाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म सोच दर्पण च्यानल हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।